म त टाढा मेरो छोरा।
छ नि, देख्न सक्नुहुन्छ मेरो बाटा नहेर्नु,
ए
आँखा चिम्म नगर है।
गर्न नगर भनेको।
ए हेलो नमस्ते, फेरि आइसकेको छु न्यू एन्ड फ्रेस भ्लग लिएर। अनि अहिले चाहिँ यहाँ बिहानको सुरुवात हुँदैछ हुस्सु लागेकोबाट। अनि बाजे चाहिँ आज बिहान बिहान आज कुन ठाउँ जानु लागेको अरे तपाईँ बाजे? हाम्रो बाजे चाहिँ आज चाहिँ गोरु किन्नु जानु लाग्दै हुनुहुन्छ। अनि गोरु चाहिँ कुन कुन ठाउँ रे बाजे?
कुशल चोक हौ।
कस्तो चोक?
कुशोल चोक।
कुशल कुशोल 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 चोक जाँदै हुनुहुन्छ अनि गोरु किन्नु।
कुशोल कुशोल चोक।
म चाहिँ आज एकछिन भक्का खानु चल्दिउँ भनेको थिएँ, तर आज हल्का ढिलो उठेँ, राति हल्का ढिलो सुत्यो भने त्यो हिजो चाहिँ म फुटबल सुटबलहरू धेरै खेलेको थियो क्या, ढाडहरू कस्तो दुखेर अनि लात्राक्क भइहाल्यो नि। अनि आज चाहिँ हल्का राति पनि फेरि निन्द्रा लागेको थिएन जबरजस्ती यार। निन्द्रा लाग्ने के टेक्निक छ भनेको भनिदिनुहोस् न यार, मलाई ओभर धेरै होइन। अनि यो चाहिँ अब डजन्ट म्याटर मलाई कस्तो देखेको छ, मेन भनेको सेफ्टी भनेको आफ्नो हेल्थ हो, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। मलाई तोर्पे देखे पनि I don't care, but healthy चाहिँ हुनु पऱ्यो क्या म। अनि त्यही भएर चाहिँ अनि ब्याक टु the topic. अनि निन्द्रै लाग्दैन यार रातभरि, जबरजस्ती सुत्नुपर्छ यार। आज पनि निन्द्रै लागेको थिएन अनि जबरजस्ती सुतेँ। राति 12-1 बजे कति बजे आफै आँखा चिम्म गर्छु, निन्द्रै लाग्दैन। अनि यस्तै हो दुई दिनको जिन्दगानी भनेको। अनि अब चाहिँ एकछिन म वाक गर्छु। तपाईँहरू पनि बिहान बिहान हिँड्नु, धेरै नहिँड्ने नि आधी घन्टा चाहिँ हिँड्नुपर्छ है। म चाहिँ मिनिमम आधी घन्टा हिँड्छु, म्याक्सिमम् भनेको त्यही 40 मिनट मात्र, त्योभन्दा धेरै हिँड्नु सक्दिनँ, अल्छी लाग्छ नि त। चाहिँ गएको छ बाजेको पछाडि, हेर न त्यहाँ स्याल कुदेको। बाजे पछाडि हेर्नु त के छ पछाडि ऊ। यहाँ फेरि बाजेलाई कुकुर भनेपछि एकदम धेरै रिस उठ्छ नि त। वाकमा निस्केको यहाँ हेर्नु न ठाउँ, OMG ठाउँ त के होइन, भ्यू हेर्नु न है कस्तो खतरा देखेको है, दामी। अघिदेखि चाहिँ यो मेरो बाजेको पछि थियो, अहिले चाहिँ यो मेरो पछि आएछ। हट भन्ने बित्तिकै त फेरि हट भन्छ, फेरि जान्छ हट ऊ। अनि कुकुरहरू म देखेर पनि डराउँछ। अनि दामी तरिकाले घाम लागेको छ। अनि अब चाहिँ म चाहिँ फुटबल खेल्नु गएको। अनि आज भाइ बहिनीहरू मलाई उठाउन आयो नि त, म चाहिँ भिडियो एडिट गर्दै थिएँ मजाले, आज चाहिँ एडिट गरेर सकाइदिउँ भनेर सोचिरहेको थिएँ। अनि भाइ बहिनीहरूले उठाउन आयो, अब चाहिँ चल्दिनँ फुटबल खेल्न। अहिले चाहिँ म फुटबल खेलेर आइसकेको छु। अनि देख्न सक्नुहुन्छ मेरो बाफ उडेको, लुते त हुनु परेन होइन कि कसो। अनि अब यहाँ चाहिँ खाना के सब्जी चाहिँ के खाने भनेर टेन्सनमा छु क्या। सबभन्दा गाह्रो झ्याउ लाग्ने भनेको चाहिँ यो हो क्या, वाइट कपडाहरू धुनु ओभर धेरै झ्याउ लाग्छ होइन। अनि मैले चाहिँ ऊ त सर्ट सुकाइदिएको छु क्या। अनि म चाहिँ भोलि एउटा ठाउँमा जाने कुरा गर्दैछु, म चाहिँ त्यो तपाईँहरू त्यो नेक्स्ट भिडियोमा हेर्नु होला म कहाँ जाँदैछु भनेर होइन। अनि यहाँ वाइट सर्टहरू पनि धोइदिइसकेको छ, अनि बहिनीले पनि लुगा धोयो। अनि यहाँ बहिनीले चाहिँ सुँगुरलाई चारो दिँदैछ। अनि मैले चाहिँ यहाँ घरमा चाहिँ अलिकति तरकारी पकाउने चाहिँ पालो मेरो, किनकि भोक लागेको प्रायः भइसक्यो, 10 बजिसक्यो, मान्छे 6 बजी उठेको, 6 7 8 9 10 4 घन्टा भइसक्यो खेलकुद गरेको गरेको छ, खाएको चाहिँ केही छैन, ग्यास्ट्रिक बढेर मुटु दुखाइसक्यो होइन। अब चाहिँ अनि आलु भुजिया बनाएको छु मैले चाहिँ आज, अनि आलु भुजिया अचार बनाएर खाने सोचिरहेको छु। ल अहिले चाहिँ म यहाँ साथीलाई भेटिसकेँ नि, हामी चाहिँ यहाँ च्यालेन्ज भिडियो बनाउन आएको साथीको लागि। अनि मैले चाहिँ घरबाट बनाएर आउनु पाइनँ किनकि हतार हतारमा आइएको हो नि त।
लार्छ उसले बिर्सेको थियो, मैले बनाएको देखेर याद आएको।
यो बिहान त सिङ हो गाइस, यहाँ यसरी
क्यामेराम्यान पनि यतिकै बस्दैन कि उसलाई फाइदा छ नि त, त्यही भएर बसेको।
तर पैसा चाहिँ मेरो गएको छ। हामीले चाहिँ धेरै ठाउँमा खाइसकेको छ नि। यहाँ साथीले चाहिँ फ्रुटी खाँदै हुनुहुन्छ नि, यहाँ अर्को चाहिँ यहाँ रोल आधा खाएर स्टकमा राखेको छ, अहिले एकछिनमा खानुहुन्छ अरे रोल चाहिँ, किनकि एकैचोटि कम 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 खाँदा चाहिँ अलिकति गाह्रो हुन्छ नि त, त्यही भएर रोल खाँदै फ्रुटी खाँदै होइन। ल अहिले चाहिँ हामी यहाँ चट्ट तरिकाले चाहिँ आलुचप प्याजी खान आएको छौँ। यहाँ आलुचप चाहिँ एकदम यहाँको चाहिँ क्रन्ची क्रन्ची टाइपको हुन्छ। यहाँको आलुचप चाहिँ मलाई ओभर धेरै दामी लाग्छ। हाम्रो आन्टीले चाहिँ, हाम्रो राम्री आन्टीले चाहिँ राम्रो आलुचप बनाउनुहुन्छ, तर यहाँको मलाई प्याजी चाहिँ बेस्ट लाग्छ।
मिठो छ मिठो।
खाएको चाहिँ छैन फेरि।
खाइसक्यो नि।
खै मिठो प्याजी?
मिठो। के गर्नु?
बिल तिर्ने सिजपे भरक गर्दैन नि ऊ। अनि फेरि फेरि सिजपे भरक सिजपे भरक।
जितिसक्यो मेरो।
बा कस्तो खतरा हान्दो रहेछ त यार। प्याजी खम। उहाँलाई चाहिँ जहिले यो आइस पप खानुहुन्छ नि त, आइबाट आउनु भनेको आइस पप अनि आइसक्रिम चाहिँ अलिकति पर जानुपर्छ, प्लस भनेको जस्तो मिठो पनि पाउँदैन नि आजभोलि होइन।
प्लस म अलिकति बिरामी हुन्छु, चिसो खान सक्दिनँ।
अनि अस्ति गोर्खा डिपार्टमेन्ट गएको आइसक्रिममै बेच्नु हुँदैन अरे। अनि यताउति त्यो ठेलामा त त्यो खासै मिठो पाउँदैन क्या। अनि के कुरा हुँदै थियो भने के यो कुरा यो
मैले खाइसक्नु आँटेको भिडियो आउनु।
च्यात्तिको प्यान्ट लाएर आउनु लाज लाग्दैन भन्दै थियो। अनि के को लाज, स्टाइल हो यो, रफ प्यान्ट, यी रफ।
यो भयो नि त।
ल चट्ट तरिकाले चाहिँ यहाँ हाम्रो साथीलाई पनि भेटिसकेको छ। साथीले चाहिँ मैले ल हेर त एक्टिङ क्लास। ल ढले ढले म त ढले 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 ढले। अनि यहाँ साथीले मैले जे भन्छ त्यही मान्छ क्या। कस्तो मेरो साथी अब्बर धेरै, मैले जे भने त्यही मान्छ। साथीले अब कान उठबेस गर्दैन, कान उठबेस गर्दैन। मेरो साथीले जे भन्छ त्यही मान्छ कि। राम भाइले पनि मान्छ क्या। राम भाइले अब चुइगम चपाउँछ, ऊ चपाउँदैछ। राम भाइ यता हेर्दैन,
म मान्दिनँ ल।
हजुर हेर यता नहेर्नु,
ए
आँखा चिम्म गर्नु। ओए हिरोनी हो कि क्या? ल है ल, पछाडि नहेर्नु, एकछिन अब सोच्दैछ, पछाडि नहेर्नु। ल राम भाइको रिफ्लेक्सन कति छिटो छ। ल आँखा चिम्म नगर है।
गर्न नगर भनेको।
सक्दैन क्या श्याम भाइ?
मेरो रिफ्लेक्सन अस्ति थाहा पाउनु भयो त्यो बारी खेल्दा है।
ल साथी ल अझै एउटा, ल साथी ल ल ल ल ल। हातले आँखामा नकोटाउनु, आँखालाई नहेर्नु, यता हेर्नु, मुख नचलाउनु, जुरुक्क नउठ्नु। आधासम्म त सोच्दै थियो उसले, हो क्या अनेस्टली भने त सक्नु भयो बेस्ट। आधासम्म त ऊ कन्फ्युज भयो लाग्यो भनेको थियो। हो क्या नघाटी भन्नु त साथी। यहाँ चाहिँ मेरो बहिनीले हेर्नु सक्नुहुन्छ यस्तो मिठो बनाइदिएको छ मेरो लागि भनेको होला होइन, उसको लागि बनाउँदैछ। र बाजे आज गोरु किन्नु जानुभएको, तर बाजेले चाहिँ गोरु नै भेट्नु भएन छ होइन बाजे? अलिकति महँगो भनेर बाजेलाई कति 70 भनेर, तर बाजेले 60सम्म दिने भए दे, नदिने भए नदे भन्नुभयो अरे। त्यसपछि दिएन अरे। अनि म चाहिँ अब भोलि चाहिँ बेमा जानुपर्ने छ, बेमा जानुपर्छ। अनि बेबाट मङ्गलबार आउने भनेर सोचेको। अनि बाजेले चाहिँ भन्नुहुन्छ मङ्गलबार हिँड्नु हुँदैन। पछि पहिल्यैदेखि मङ्गलबार हिँड्नु हुँदैन भन्थ्यो हो, के हुन्छ मतलब नराम्रो हुन्छ? अनि बाजेले नराम्रो हुन्छ यस्तो त्यस्तो भन्दै हुनुहुन्छ। अनि मैले चाहिँ बाजेलाई सोधेँ क्या, त्यस्तै हो भने मङ्गलबार चाहिँ नाइट गाडीहरू किन चल्छ, गाडीहरू किन चल्छ, उनीहरू पनि त बास बस्छ, थुप्रैजना मान्छे बास बस्छ, यताबाट उता यताबाट उता गरिरहेको हुन्छ, त्यस्तो चाहिँ किन भनेको क्या मैले क्वेसन। त्यस्तो अब बार्ने मान्छेले बार्नुहुन्छ, नबार्ने मान्छेले चाहिँ अब हामी जस्तोले चाहिँ अब यताउति हिँडिराख्ने मान्छेले चाहिँ नबार्दा पनि हुन्छ। अनि म चाहिँ बेमा जाने भनेर सोचिरहेको छु, मम्मीसँग सोधेको छैन, मम्मीलाई सोध्छु अनि के भन्नुहुन्छ। मम्मीले जा भने पनि जाने, नजा भने पनि नजाने हो, त्यही हो। किनकि आफूले भन्दा ठुलोले भनेको मान्नुपर्छ नि त। मम्मी
हजुर।
अनि सानो दाइको दिदीको बिहे छ, मलाई बोलाएको बोलाएको थियो, जाउँ भनेको, दाईहरू सबै आउँछ अरे, भेटघाट हुन्छ। धेरै 5-6 वर्षभन्दा बेसी भयो दाईहरूसँग कसैसँग पहिला पहिला सँगै नाची हिँड्ने दाईहरूसँग भेट नभएको, अनि भेटौँ कि भनेर भोलि जाउँ कि भनेको मम्मी।
के गाडीमा?
अँ गाडीमा भए पनि स्कुटीमा भए पनि जेमा भए पनि जाउँ कि भनेको। फेरि अलिअलि डर पनि लागिरहेको छ, अहिले भाइरस सरिरहेको छ नि त।
ल हिँड्न हौ कतै छोरा, एकछिनको लागि त्यसो भने एकछिनको लागि यस्तो भएर पछि दसैँमा पनि भेट हुन्छ है।
अँ अब दसैँमा त अब को कहाँ को कहाँ नि घरबाट बाहिर निस्किने कुरा भएन।
सबै।
अनि अहिले त बिहे छ, बिहेमा त अब सबैजना आउँछ नि त भनेर जाउँ भनेको। त्यस तपाईँलाई हजुर
कहाँ पो कोरोना भाइरस फैलेको छ भन्छ। त्यो भएर तिमीहरू कतै
इन्डियामा त्यही त मम्मी, अनि त्यही तपाईँलाई सोधेको।
कतै नहिँड्नु।
अब तपाईँले जा भन्यो भने जान्छु, नजा छोरा पर्दैन भन्यो भने जाँदिनँ मम्मी।
पर्दैन नजा कि बाबु, म त नजाइ भन्छु कि मलाई टाढा मेरो छोराले पठाउनु अहिले जुलुस पनि धेरै हुन्छ करम गाउँतिर। अब केटा मान्छे दुईजना साथी भए पो हुन्छ, एक्लै साथी भएर के हुन्छ कि हुँदैन।
हेर्नु बहिनी अनि रमाउँदैछ हाँस्दैछ बहिनी,
किन?
तपाईँले नजा भन्नु भएर।
नजा भन्छु म त, कतै पनि नहिँड मेरो छोरा।
अनि अब चाहिँ मैले यहाँ खानासाना खाएँ। अनि मेरो बहिनी चाहिँ यहाँ, हामीले चाहिँ यो निकाल्नु पर्ने हो खासमा, धेरै भयो नि बहिनी नि, तिहारमा लगाएको थियौँ त्यो। अनि अहिलेसम्म हामीले फुकालेको छैन। अब मेरो बहिनी चाहिँ यहाँ चढ्छ, चढ बहिनी, चढ चढ चढ, ऊ नगु तेरो बाजे, ऊ नगु, छिटो चढ अहिले, लु ऊ नगु, छिटो निकाल। अहिले चाहिँ रात पनि परिसकेको छ धेरै होइन। अनि मेरो पनि आफ्नै पर्सनली कामहरू छ क्या, त्यो काम चाहिँ यहाँ नभनौँ होला। अनि आफ्नो पर्सनली काम भएको कारणले पनि म चाहिँ बिहेमा जाने सोचिरहेको थिएँ, दाईको दिदीको त बिहे रहेछ, अनि दाईले बोलाउँदै हुनुहुन्थ्यो मलाई, अनि ओभर जानु मन लागेको होइन, दाईहरूसँग नभेटेको थुप्रै भयो नि त, 4-5 वर्ष भइसकेको थियो अरू अरू दाईहरूसँग नभेटेको, अनि रमाइलो गर्नुपर्छ यस्तो त्यस्तो सोचिरहेको थिएँ। तर मेरो पर्सनली काम पनि छ, त्यो कामले गर्दा चाहिँ अनि म जानु पाएन। अनि बिहिबार बुधबार हुने काम थियो, तर त्यो चाहिँ तपाईँको के अरे मङ्गलबारतिर हुने कुरा भयो। अनि त्यही भएर चाहिँ म अलिकति जानु पनि पाइनँ, प्लस मम्मीले पनि नजा टाइपको भन्नुभयो नि त। अनि त्यही हो, निपा भाइरसहरू सरी आइरहेको छ, हजुरहरू पनि सचेत बस्नु होला होइन। अनि बसहरूमा ट्राभल गर्दा चाहिँ अलिकति केयरफुल्ली हुनु होला। म चाहिँ अब यताबाट झन् बोर्डर हाम्रो साइडमै पर्छ नि त, अनि त्यो भएको कारणले पनि अलिकति रिस्क नलिउँ भनेर चाहिँ मैले नलिएको हो। अनि प्लस हाम्रो चाहिँ यता चाहिँ इन्डियाको मान्छेहरू चाहिँ धेरै आउजाउ हुन्छ नि त, बोर्डर नजिक भएको कारणले, अनि त्यही भएर अलिकति डर भर पनि हुन्छ नि। स्कुटीमा जाउँ भने चाहिँ अलिकति मनमा पनि अब दुईजना भएको भए त ठिकै थियो, यत्रो लङ बाटो एक्लै अलिकति अप्ठ्यारो पनि हुन्छ। मेरो मेन त मेरो काम नभएको भए चाहिँ म जान्थेँ, काम परेर चाहिँ म नगएको। मेरो मङ्गलबार काम छ, त्यो काम फेरि मैले छुटाउनु मिल्दैन। अनि त्यही भएर मात्र चाहिँ अब फेरि दिदीको बिहे के अरे, दिदीको बिहे फेरि हिजो राति, आज बिहे, फेरि भोलि मेरो काम, अनि आजै घुर्नु पऱ्यो, बिहेकै दिन घुर्नु पर्ने होइन, सोमबारै घुर्नु पर्ने म। अनि त्यही भएर अलिकति सोमबार बिहेको दिन अलिक टाइम नभएर मात्रै चाहिँ त्यस्तो भयो होइन। अनि त्यही हो, अब अरू त के एक्सप्लेन गर्नु, त्यही भनि नै हालेँ होइन। सो अब हजुरलाई मेरो भिडियो मन पऱ्यो लाइक, सेयर, सब्सक्राइब अनि फलो पनि गरिदिनु होला। फेरि भेट्छ नेक्स्ट भिडियोमा, बाई।